घर बलियो हुन जग बलियो हुनुपर्छ र जगलाई पनि बलियो बनाउनलाई जगको पहिलो तह पिसिसी कसरी गरिन्छ त? तपाईँले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्मको विभिन्न प्रक्रियालाई हामीले 60वटा भागमा विभाजन गरेर एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ पार्ट 13। र सबैभन्दा पहिला अब पिसिसी भनेको चाहिँ रड अथवा डन्डी बिना नै सिमेन्ट, गिट्टी, बालुवा र पानीको मिश्रण अथवा जुन ढलान गरिन्छ त्यसलाई चाहिँ हामीले पिसिसी भन्छौँ। र यो चाहिँ विशेष गरी अब फाउन्डेसन फुटिङ बनाउनु भन्दा पहिला चाहिँ त्यहाँ एउटा बलियो आधार तयार पार्न, त्यसै गरी अब फ्लोरिङ गर्नुभन्दा पनि पहिला यस्तो विभिन्न ठाउँमा चाहिँ गरिन्छ। र यसको मिश्रणको रेसियो भनेको चाहिँ नर्मल्ली अब M10 अथवा 1:3:6 भागको रेसियोमा हामीले मिसाउन सक्छौँ, अथवा केही बलियो पिसिसी चाहिएको छ भने चाहिँ M15 अथवा 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टी, यसरी चाहिँ हामीले मिश्रण तयार पारेर गराउन सक्छौँ। र यसलाई अब ढलान गर्दा चाहिँ धेरै जसो ठाउँमा 3 देखि 6 इन्च मोटाइमा ढलान गरिन्छ। र अब यसले विशेष गरी चाहिँ जुन हाम्रो माथि अब बिछ्याउने डन्डीको जाली हुन्छ, रडको फुटिङको जाली, त्यसलाई र डाइरेक्ट अब तल माटो अथवा सोलिङसम्म निस्किने पानी डाइरेक्ट कन्ट्याक्ट त्यहाँ जुन हुन्छ मोइस्चरको अथवा अन्य केमिकलहरू जुनसुकै पनि हुनसक्छ, त्यसलाई चाहिँ यसले रोक्छ। र त्यसै गरी अब माथि स्ल्याब, बिम, कलम त्यस्तै फुटिङ हुँदै आएको जुन लोड हुन्छ त्यसलाई पनि समान रूपले जमिनमा विस्तार अथवा चाहिँ इक्वल डिस्ट्रिब्युसन गर्न मद्दत गर्छ। र अब फुटिङ निर्माण गर्नुभन्दा पहिला यो पिसिसीको ढलान गर्दा चाहिँ हामीले अब तलपट्टि चाहिँ सोलिङ नै हुन्छ, साइड साइडमा चाहिँ फर्मा लगाउन सक्छौँ। र त्यसपछि चाहिँ अब त्यहाँ ढलान गर्नको लागि हामीले M10 अथवा M15 अघि भने जसरी नै त्यो रेसियोको मिश्रणलाई चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँ हामीले अब लेयर बाई लेयर राख्छौँ र त्यसलाई कम्प्याक्सन गर्नको लागि चाहिँ भाइब्रेटर अथवा चाहिँ हाम्रो ट्याम्पिङ रडहरूले चाहिँ त्यहाँभित्र भएको जुन ग्याप हुन्छ, हावा हुन्छ, त्यसलाई निकालेर कम्प्याक्सन गरिन्छ। र अब त्यसलाई ढलान गरिसकेपछि चाहिँ हामीले 7 दिनसम्म त्यहाँ क्युरिङ गर्छौँ, जसले गर्दा चाहिँ त्यो बलियो हुन्छ, त्यसको स्ट्रेन्थ पनि गेन हुन्छ। त्यसै गरी अब पछि त्यसमा क्र्याक आउने अथवा कमजोर हुने समस्या पनि हुँदैन। र अब यो पिसिसी ढलानको खर्चको कुरा गर्दा नर्मल्ली अब अहिले चाहिँ हामीले 300 देखि 350 पर क्युबिक फिटको हिसाबले चाहिँ पिसिसी गरिराखेको पाइन्छ। र अब तपाईँले एउटा 3-4 आनाको घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ अब 300 देखि 350 क्युबिक फिटसम्म यो पिसिसी ढलान गर्नुपर्ने हुनसक्छ, जसको खर्च भनेको चाहिँ 1 लाखदेखि 1,20,000 अथवा 1.5 लाखसम्म हुन आउँछ। र त्यसैले अब तपाईँको चाहिँ घर त्यसको साथसाथै जगलाई पनि बलियो बनाउनको लागि चाहिँ यो माथि भनिएको प्रक्रिया अपनाएर तपाईँले यो पिसिसी गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिज सम्बन्धी एपिसोड 13। र यसपछि चाहिँ तपाईँले अब फुटिङको लागि जाली बिछ्याउँदा चाहिँ कसरी बिछ्याइन्छ, त्यसको लागि न्यूनतम मापदण्ड के छ, डन्डी बिछ्याउँदा चाहिँ के के कुरामा ध्यान दिने, साइजदेखि अन्य यस्तो विविध कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसैले तपाईँलाई यो विषयमा केही सोध्न मन छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ अथवा तपाईँले कमेन्टमा चाहिँ फुटिङ लेख्न सक्नुहुन्छ।